सो हेलो एन्ड नमस्ते everyone, hope you guys are doing well. अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा हैन। अनि आज पनि हामी नयाँ रियाक्सन भिडियो लिएर आएको छौँ हैन। यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ एकदमै भाइरल भइरहेको, एकदमै ट्रेन्डिङ चलिरहेको टिकटकभरि, फेसबुकभरि हैन, हाम्रो एक्लो भन्ने मुभीको ट्रेलर है, जुन कि एकदमै लङ लङ टाइम पछि हामीले हेर्न पायो। यो मुभीको बारेमा चाहिँ हामीले अगाडि नै सुनिसकेको थियौँ, यस्तो मुभीहरू नेपालमा आउनु लाग्छ है भनेर। सो फाइनली ट्रेलर रिलिज भइसकेको छ है। So let's watch it together है त। यो मुभीको कास्टमा चाहिँ हामीले प्रदीप सरलाई अनि कविता दिदीलाई हैन, अनि त्यसपछि विजय लामा सरलाई हेर्न सक्छौँ हैन। सो यो चाहिँ एकदमै टोटली नयाँ कन्सेप्टको मुभी हो है। यो मुभी चाहिँ खासै फर्स्ट टाइम नै होला नेपालमा यस्तो मुभीहरू आइरहेको हैन। डाइरेक्टरलाई चाहिँ एकदमै सल्युट छ यस्तो एक्सपेरिमेन्टहरू गरिरहेको। यस्तो यस्तो मुभीलाई चाहिँ हामीले मनैबाट सपोर्ट गर्नुपर्छ है त। सो let's watch है त।
OSR Digital, entertaining the nation.
एक्लो च्याप्टर 1।
ताराहरूमा अंकित हाम्रो उद्देश्य, उज्यालोले बुनेको भविष्य, भोलिको राज, अन्धकारको साम्राज्य।
We have no time. Release him now.
And now,
पुरा हैन, यो त पुरा हुन्छ नि हलिउडवाला भाइब क्या, भिएफएक्स पनि राम्रो छ हैन। अझै मेन कुरा चाहिँ हाम्रो नयाँ कन्सेप्टै पुरै डिफ्रेन्ट रहेछ हैन, स्पेसवाला हैन, एस्ट्रोनटहरूको वाला। यो चाहिँ टोटली नयाँ नै हो नेपाली मुभी इन्डस्ट्रीमा। सो let's see यो मुभीले अझै के के सरप्राइज दिन्छ भनेर।
Begins.
Sponsors.
What a heavenly sight! Is this what heaven looks like? Have you been there before?
See heaven? You first die.
Vijay Lama सरको लुक चाहिँ कडा।
Yes. You good. See heaven.
Robot कति क्युट यार।
No heaven.
Phew. In that case, I am destined to heaven.
Sure.
Hey, look at the sky. Is that a shooting star?
Shooting स्टारवाला भिएफएक्स चाहिँ अझै राम्रो गर्न सक्थ्यो होला। सुटिङ स्टार भन्दा पनि त्यो एस्ट्रोनट
You human like me.
What are you doing? उल्का पिण्ड झर्न लागेको।
Find a life. Isn't that the mission?
कविता दिदीलाई चाहिँ बवाल सुहाएको रहेछ।
I saved your colony of immigrants because I care about you, right?
I'm sorry, okay, I'm sorry.
अति दामी हैन, विजय लामा सरलाई चाहिँ एकदमै बवाल सुहाएको छ हैन। प्लस त्यो मुस्ताङको भ्यू जस्तो लाग्यो I guess हैन, त्यो पनि बवाल छ। अझ मेन भन्दा नि नयाँ कुरा चाहिँ त्यो क्युट रोबोट क्या, त्यो रोबोट चाहिँ अति बवाल हैन, हेर्दै त्यो रोबोट चाहिँ एकदमै फनी क्यारेक्टर हुनसक्छ हैन, एकदमै इन्ट्रेस्टिङ हुनसक्छ। र प्लस हाम्रो कविता दिदीलाई चाहिँ पनि एकदमै राम्रो देखेको छ है त लुक्स। अनि प्लस हाम्रो के छ भन्दाखेरि अर्को हलिउड एक्टर पनि रहेछ हैन, हलिउड एक्टर, हलिउडकै कहाँको I don't know, तर जेस बाहिरको एक्टर हो हैन, बाहिरको एक्टर पनि राम्रो छ हैन। सो मैले बुझेअनुसार चाहिँ अहिलेसम्म चाहिँ हैन यो मुभी चाहिँ अलि साइफाई हैन, अलि एक्सन हैन, यस्तो ओरिएन्टेड हुनसक्छ हैन। सो अहिलेसम्म नेपाली मुभीमा चाहिँ हामीले के देख्थ्यो भन्दाखेरि हैन, लभ ट्रायङ्गल हैन, अनि यो रिच ड्याड पुअर ड्याडहरूवाला यस्तो यस्तो कन्सेप्टहरू हामीले हेर्दै आइरहेको थियो हैन। भिएफएक्स पनि त्यस्तो राम्रो हुन्थेन हैन। सो यो मुभी चाहिँ टोटली डिफ्रेन्ट हैन, यो मुभी चाहिँ धेरै ठाउँबाट इन्सपायर भएको जस्तो छ हैन। यो मेन त साइफाई मुभी भइहाल्यो हैन। अनि अब हेर्दै जाऊँ अझै के के छ हैन, let's see.
राजा यामाको।
मानवको शरीरमा राक्षस हुन् तिनीहरू। त्यो आकाशबाट के झरेको थियो? अनि कलियुग समाप्त गर्न
प्रदीप खड्का दाइको इन्ट्री भयो।
आगमन भएको छ।
सत्यको जित मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको मैदानमा हुन्छ।
पागल कहिले पनि राजा हुन सक्दैनस्।
राजगद्दीको उत्तराधिकारी हुँ म, तिमीहरूको प्रताप भगवान।
This New Year.
Oh, fuck.
अब तँ र तेरो छाउरा दुवै
सुनिल सर पनि हुनुहुँदो रहेछ। ओए। अघि मैले भनेको थिएँ हजुरहरूलाई हैन, यो मुभीमा चाहिँ हैन एक्सन गन फाइटहरू चाहिँ अति दामी राखेको रहेछ हैन। त्यो जे पाइत्यो जे पाइत्यो त्यो हुन्छ नि पुरानो नेपाली मुभी जस्तो एक हानेर उहाँ उड्ने टाइपको चाहिँ छैन रहेछ हैन। त्यो एकदमै लजिकवाला हैन, इलोजिकल केही छैन, एकदमै लजिक एक्सन अनि गन फाइटहरू अनि प्लस त्यो भाइकिङवाला एक्स फाइटहरू पनि रहेछ हैन। सो अहिलेसम्म चाहिँ मलाई एकदमै मन परिरहेको छ हैन, प्रदीप सरको लुक्स, त्यो निन्जा असासिनहरू जस्तो लुक्स हैन। अनि प्लस अलिकति यो मलाई के के भाइब्स आइरहेछ भन्दाखेरि त्यो साउथ मुभीको त्यो जुन त्यो ट्राइबलहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो त्यो उनीहरूको मुभी जुन कन्सेप्ट हुन्छ नि, हो त्यस्तो त्यस्तो खालको पनि त्यहाँबाट पनि इन्सपायर भएको जस्तो छ मुभी चाहिँ।
सो let's see के के छ। अरू भन्दा नि विजय सरको लुक्स चाहिँ अति नेचुरल यार, अति कडा देखाइदिनु भएको छ। ए, स्टार वारको त्यो जस्तो तरवार जस्तो एक्लो वान भनेपछि यसको च्याप्टर 2 पनि आउँछ।
1095 days without a bath. Do you know what soap is, human?
ल, Wolf देखाइरहेको रहेछ नि त।
Why did we stop? Let me see, move aside. Bisma, are you ignoring me again?
Krishna, are you ignoring me again?
Wait.
बिचरा।
Did you just wet yourself again? Now you definitely need
कस्तो प्योर लुक देखाइदिएछ क्या, मेकअप आर्टिस्टलाई त मान्नै पर्छ। सो ट्रेलर यति नै रहेको छ होइन। ट्रेलर चाहिँ मलाई अति बवाल लाग्यो अनि होप मुभी पनि खत्रै होस् होइन। त्यो ट्रेलर राम्रो छ भने अफकोर्स मुभी पनि अलि राम्रै हुन्छ, हामीले एक्सपेक्ट गर्न सक्छौँ। र हामीले चाहिँ यस्तो मुभीहरूलाई चाहिँ एकदमै सपोर्ट दिनुपर्छ है त। यो चाहिँ होइन नेपालमै होइन, नेपालकै मुभी इन्डस्ट्रीमा चाहिँ एकदमै नयाँ कुरा हो होइन, नयाँ कुरा एक्सपेरिमेन्ट गरिरहेको छ होइन। सो यस्तो यस्तोलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ, यस्तो यस्तो मुभी चाहिँ हामीले हेर्नुपर्छ है त। सो अरू यति भन्दै होइन म आजको भिडियो चाहिँ यही ब्रेक गर्न चाहन्छु। सो हजुरहरूले माया देखाइदिनु होला, लाइक सेयर होइन सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो मुभीबाट सबभन्दा मनपर्ने क्यारेक्टर कुन लाग्यो होइन त्यो कमेन्ट गरिदिनु होला। अनि हाम्रो योपालि चाहिँ हामी लाइक टार्गेट राखौँ होइन, योपालिको लाइक टार्गेट चाहिँ हाम्रो 50, अहिले जुन कि अहिलेसम्म मैले एकदमै अहिलेसम्मको मेरो सबसे हाइएस्ट लाइक टार्गेट हो। Hope you guys will love this video अनि मेरो लाइक टार्गेट कम्प्लिट गरिदिनुहुन्छ। So please don't forget to subscribe है। म अर्को पनि खतरा खतरा भिडियोहरू लिएर आउँछु, सो वेट गर्नु होला है त। See you guys in next video.